नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुष्मा श्रेष्ठ। निर्माण सरोकार कार्यक्रमभित्र हामी निर्माण क्षेत्रका विविध पाटोहरूलाई केलाउने प्रयास गर्छौँ र आजको कार्यक्रममा हामी निर्माण क्षेत्र र निर्माण व्यवसायहरूले नपाएको भुक्तानी सँगसँगै नेपाल उद्योग परिसंघले आयोजना गर्न लागेको नेपाल पूर्वाधार सम्मेलनको पाँचौं संस्करणको विषयमा पनि आज कार्यक्रम निर्माण सरोकारमा हामी चर्चा गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा नेपाल निर्माण व्यवसायी महासंघका सल्लाहकार त्यसैगरी नेपाल उद्योग परिसंघका उपाध्यक्ष विरेन्द्रराज पाण्डे सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
नमस्कार, आरामै हुनुहुन्छ सर?
हजुर, ठिक छु। हजुर,
अब नेपाल उद्योग परिसंघको उपाध्यक्ष हुनुहुन्छ, यता निर्माण क्षेत्रसँग जोडिएर तपाईँ विगत लामो समयदेखि काम गर्नुभएको, त्यसैले नेपाल निर्माण व्यवसाय महासंघसँग पनि तपाईँ आबद्धता सल्लाहकारको रूपमा अहिले हुनुहुन्छ। सर, देशमा तपाईँहरूले यो भनौँ एकपछि अर्को निर्माण क्षेत्र चाहिँ धराशयी बन्दै गयो भन्ने स्थिति, विशेष गरी निर्माण क्षेत्रमा निर्माण व्यवसायमा भएका व्यक्तिहरू चाहिँ यसमा काम गर्नको लागि जुझारु, तर सरकारले भुक्तानी नदिइसकेपछि काम स्थगित भएको स्थिति भनेर मूल्याङ्कन भएको परिपाटी बीच देशको पूर्वाधारको समग्र अवस्था के छ सर, यसैबाट सुरु गरौँ।
ओभरअल हामीले यो अघिल्लो आर्थिक वर्षको थर्ड क्वार्टरको डेटामा चाहिँ यो क्षेत्र, निर्माण क्षेत्र चाहिँ -11%ले, भनौँ न 11%ले सङ्कुचन आएको छ।
हजुर
अब ओभरअल इकोनोमी चाहिँ 2.2%ले ग्रो भएको छ, तर यो क्षेत्र सँगसँगै अब उत्पादनशील क्षेत्रहरू चाहिँ नेगेटिभ ग्रोथमा गएको अवस्था हो। यो चाहिँ कुनै पनि देशको इकोनोमीको लागि सुखद अवस्था डेफिनेटली होइन। त्यसको धेरै कारणहरू छन्। त्यसमा चाहिँ अब प्रोजेक्टमा एउटा बजेटको अलिकति कमी पनि भएको छ र गरेको कामको भुक्तानी नपाइरहेको अवस्था पनि छ। त्यो चाहिँ अब धेरै मिडियामा पनि आएको छ र निर्माण व्यवसाय महासङ्घले त्यसमा पहल पनि गरिरहेको छ। केही भुक्तानीहरू भएको छ, तर स्टिल धेरै भुक्तानीहरू चाहिँ पेन्डिङ भएको अवस्था छ। त्यो कारणले अब भएका प्रोजेक्टहरू पनि त्यति राम्रोसँग रन गर्न नसकेको अवस्था छ। तर अब देशको हाम्रो नेसनल एसपिरेसन, डेभलपमेन्टको एसपिरेसन हेर्ने हो भनेदेखि चाहिँ हामीले अझ धेरै नै लगानी गर्नुपर्ने, जति अहिले गरिरहेका छौँ त्यसको कम्तीमा पनि 3 गुणा बढी लगानी गर्नुपर्ने आवश्यकता छ। त्यस नेसनल प्लानिङ कमिसनको डकुमेन्टले र सिएनआईले पनि एउटा स्टडी गरेको थियो।
हजुर,
त्यसमा चाहिँ अब त्यति इन्भेस्टमेन्टको निड चाहिँ 16देखि 20 बिलियन डलर प्रति वर्ष छ 2030सम्म हाम्रो चाहिँ यो दिगो विकास लक्ष्यलाई हासिल गर्ने हो भनेदेखि त्यस्तो डेटाहरू छ। भनेपछि हामीले लगानी जति चाहिने हो त्यति गर्न सकिरहेको छैनौँ, तर जति प्रोभिजन गरेका छौँ त्यति पनि खर्च गर्न नसकेको त्यो चाहिँ अहिलेको त्यस्तो खालको अवस्था छ।
भनौँ न यो एक किसिमको अभाव, त्यसमा पनि यहाँहरूले भुक्तानी नपाएपछि तपाईँहरू दबावमा पर्नुभयो, सरकारले पनि प्रतिबद्धता जनाउने तर त्यसलाई कार्यान्वयन नगर्ने त्यो अवस्थाको बीच नयाँ बजेट सार्वजनिक भयो। नयाँ बजेट सार्वजनिक मात्र भएन, नयाँ सरकार पनि बन्यो कि तपाईँहरूले विगतको आर्थिक वर्षमा लामो समय आन्दोलन पनि गर्नु परेको स्थिति, नयाँ सरकार र नयाँ बजेट आएपछिको यो अब यो एक महिनाको अवधि भनौँ न, एक डेढ महिनाको अवधिमा के आशावादी स्थितिहरू देखा पर्यो त?
गभर्मेन्टको कमिटमेन्ट देखिन्छ र यो पोलिसी लेभलमा पनि, यो मोनिटरी पोलिसीमा पनि यो सेक्टरलाई अलिकति गाह्रो परेको छ भनेर स्पेसल प्रोभिजनहरू पनि आएको छ।
हजुर,
यो पेमेन्टहरू डिफरल गरेर अर्को अलिक टाइम एड गरिदिएर त्यो इजमेन्ट गभर्मेन्टले, हजुर, मौद्रिक नीतिमा केही कुराहरू चाहिँ सकारात्मक छ र यो कन्स्ट्रक्सन इन्डस्ट्री स्पेसिफिक प्रोभिजन्सहरू पनि आएको छ।
भनेपछि सरकारले ल्याएको मौद्रिक नीतितर्फ यहाँले इङ्केत गर्नुभयो।
त्यो हुँदाखेरि अब सरकार गम्भीर छ भन्ने कुरा त देखिन्छ, तर जबसम्म निर्माण व्यवसायहरूले गरेको कामको पेमेन्ट पाउँदैनन् तबसम्म चाहिँ त्यो रियलाइजेसन हुँदैन। त्यो कारणले अब इन्डस्ट्रीहरू पनि सफर गरिरहेछ, आफूले दिएको सामानको भुक्तानी पाइरहेका छैनन्। इन्डस्ट्रीको चाहिँ त्यो पनि अब इन्डस्ट्री पनि करिब करिब 50-60%को हाराहारीमा मात्रै चलिरहेको अवस्था छ। त्यस्तै अब इक्विपमेन्टको डिलरसिपहरू, यो निर्माण उद्योगसँग सम्बन्ध त्यो ब्याकवर्ड लिङ्केजेसका जुन सर्भिस प्रोभाइडर्सहरू छन् उनीहरू पनि उहाँहरूको पनि स्थिति अलिकति अप्ठ्यारो छ।
भने देख्दाखेरि निर्माण व्यवसायीले भुक्तानी पाएन भन्दै गर्दाखेरि त्यो भुक्तानी नभइसकेपछि त्यससँग जोडिएका एकअर्कासँग परिपूरक अन्य उद्योग व्यवसायहरू पनि धराशयी हुने स्थितिमा पुगेको छ भनेर भन्नुभयो। यो अवस्थाको बिचमा यहाँहरूले गर्न लागेको नेपाल पूर्वाधार सम्मेलनले कस्तो अर्थ राख्छ त सर त्यसो भए?
यसको उद्देश्य भनेको एउटा यो पूर्वाधार क्षेत्रलाई कसरी अगाडि लिएर जानुपर्छ भन्ने ओपिनियन बिल्ड गर्ने हो र त्यो सँगसँगै नेटवर्किङ, बिजनेस अपर्च्युनिटीहरू कुरा पनि हुन्छ। तर फन्डामेन्टली चाहिँ यो यस्तो इम्पोर्टेन्ट सेक्टर हो जसले चाहिँ अरू सबै इन्डस्ट्रियल ग्रोथ, इकोनोमिक ग्रोथलाई चाहिँ ड्राइभ गर्छ र अप्ठ्यारो परेको बेलामा सम्पूर्ण अर्थतन्त्रलाई एउटा निकास दिने काम गर्छ। विदेशमा पनि भएको छ। अब जब चाहिँ इकोनोमी रिसेसनमा जान लाग्छ, अप्ठ्यारोमा पर्छ, नेगेटिभ ग्रोथ हुन्छ, तब गभर्मेन्टले विशेष किसिमको आयोजनाहरू ल्याएर पूर्वाधार क्षेत्रमा अलिकति बढी नै स्पेन्डिङ गर्ने, खर्च गर्ने, सो that अब त्यसको अरू इफेक्टले गर्दाखेरि अब ओभरअल इकोनोमीलाई चलायमान बनाउन मद्दत गर्छ। इन्डस्ट्रीहरू चल्छन्, त्यसको सिधै ग्रासरुट लेभलसम्म त्यो रिसोर्सेसहरू जान्छ र ओभरअल इकोनोमीलाई चाहिँ त्यसले चलायमान बनाउने हुनाले यो चाहिँ एकदमै इम्पोर्टेन्ट सेक्टर हो। यसमा अब नेपाल सरकारसँग बजेटको अभाव छ अथवा चाहिँ रेभेन्यू कम छ भने पनि अरू मोडालिटिजहरू छ जसले चाहिँ त्यसलाई कम्पेन्सेट गर्न सक्छ, त्यतातिर पनि ध्यान दिनुपर्छ। र हाम्रो देशको लागि सुहाउँदो कस्तो खालको चाहिँ हामीले पूर्वाधारको परिकल्पना गर्नुपर्छ, overall long term infrastructure master plan कस्तो हुनुपर्छ, दिगो विकासको लक्ष्य प्राप्त गर्नको लागि हामीले कसरी चाहिँ डेभलप गर्नुपर्छ, अन्य देशका राम्रा अभ्यासहरू के हुन्, उदाहरणहरू के हुन्, यो सबै कुराहरूको डिस्कसन हुन्छ। र एउटा चाहिँ प्राइभेट सेक्टरलाई पनि त्यसले एउटा मार्ग प्रशस्त गर्छ, एउटा डाइरेक्सन दिन्छ र पोलिसी मेकरलाई, गभर्मेन्टलाई पनि अरू अरू देशहरूको राम्रो अभ्यास र यहाँका समस्या चुनौतीहरू र सम्भावनाहरू उजागर गर्ने एउटा चाहिँ प्लेटफर्म क्रिएट गर्छ। त्यसले मेरो विचारमा अहिलेको अवस्थामा झन् प्रोएक्टिभ र राम्रो रोल खेल्नुपर्ने जस्तो लाग्छ।
सरकार तपाईँले अघि भन्नुभयो प्रतिबद्ध नै छ, सरकार चाहन्छ भनेर भन्नुभयो। तपाईँहरूले अहिले गर्न लागेको यो नेपाल पूर्वाधार सम्मेलनमा पनि नेपाल सरकारकै सहयोग छ नि होइन? कस्तो किसिमको सहयोग चाहिँ यहाँहरूले पाउनु भएको छ सरकारबाट?
यसमा सिएनआई सँगसँगै नेपाल सरकार पनि आयोजककै भूमिकामा छ।
हो।
यो Ministry of Physical Infrastructure and Transport र सिएनआईको संयुक्त आयोजनामा नेपाल इन्भेस्टमेन्ट बोर्ड र Youth Community for Nepalese Contractor चाहिँ को-अर्गनाइजर भएर यस्तो स्ट्रक्चरमा भएको छ। भनेपछि हामीले एकदम सरकारसँग सहकार्यमै यो प्रोग्राम गर्न लागेका छौँ। त्यसमा सेसनहरू धेरै सेसनमा चेयर गरेर हाम्रो मान्य मन्त्रीज्यूहरू नै आउनुहुन्छ, प्राइम मिनिस्टर सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन गर्ने कार्यक्रम छ। गभर्मेन्ट सेक्टरको उल्लेख्य सहभागिता पनि हुन्छ र त्यो खालको कोअपरेसन पनि हामीले पाएका छौँ। त्यसमा अब करिब 30 जनाभन्दा बढी इन्टरनेसनल स्पिकर्सहरू आउँदै हुनुहुन्छ। अब स्वदेशी एक्सपर्टहरू पनि 70 जनाभन्दा बढी हुनुहुन्छ। जम्मा 12वटा टेक्निकल सेसन्सहरू छ र सँगसँगै साइडलाइन मिटिङ्सहरू र यो आयोजना सोकेस गर्ने, बिजनेस अपर्च्युनिटीहरूलाई एक्सप्लोर गर्ने प्रोग्राम्सहरू पनि छ। यसले ओभरअल सेक्टरमा अब नेपाल सरकारले लगानी सम्मेलन पनि गर्यो, त्यसमा केही नियम ऐनहरू संशोधन पनि गरेको छ। प्रोएक्टिभली लगानी सहजीकरण गर्नकै लागि भनेर 8वटा 9वटा जति ऐनहरू संशोधन भएको छ। त्यसले पनि एउटा पोजिटिभ जेस्चर चाहिँ गभर्मेन्टको देखिएको छ।
सर, तपाईँले भन्नुभयो जस्तो कार्यक्रम हुँदैछ त्यो हिसाबले अलिकति आशावादी भएर यहाँले कुरा गर्नुभयो, लगानी सम्मेलनको पनि कुरा उठाउनुभयो। त्यो बेलामा पनि अन्तर्राष्ट्रिय समुदायबाट जुन किसिमको अपेक्षा गरिएको थियो त्यो सकारात्मक नै भयो भन्ने किसिमको सरकारी तौरबाट कुराहरू आयो। त्यससँगै नेपाल निर्माण व्यवसाय महासङ्घले पनि इफाप्काको नेतृत्व पनि गरेको थियो नि, त्यो हिसाबले त्यो एउटा सम्मेलन पनि नेपालमै आयोजना भयो, त्यसमा पनि सरकारी पक्षहरूको सहभागिता रह्यो, अन्तर्राष्ट्रिय समुदायको सहभागिता रह्यो, लगानी सम्मेलनमा पनि रह्यो। अब अहिले चाहिँ यहाँहरूले यो भदौको अन्त्यतिर आएर 27 र 28 गतेमा नेपाल पूर्वाधार सम्मेलन गर्दै हुनुहुन्छ। समग्रमा हेर्ने हो भने विकास निर्माण उद्योगसँग जोडिएका यस्ता कार्यक्रमहरू भइरहेका छन्, तर हाम्रो स्थिति चाहिँ माथि सुधार उन्मुख भएन, हाम्रो कार्यक्रमहरू औपचारिकतामा सीमित भए, त्यसले दिने प्रतिफल चाहिँ सकारात्मक भएन भन्ने गुनासो सुनिन्छ। त्यसै त्यो सम्बोधन गर्छ यो अहिलेको सम्मेलनले, के भन्नुहुन्छ?
त्यो गुनासो एक हिसाबले जायज पनि हो, तर कस्तो हुन्छ भने यस्तो कार्यक्रमहरूले तुरुन्तै आजको भोलि नै केही चेन्ज ल्याउने होइन, तर लङ टर्ममा त्यो पोलिसी डाइरेक्सन चाहिँ त्यतातिर लिएर जानलाई यसले मद्दत गर्छ। अब जस्तो हामीले यो सम्मेलनहरू 2014देखि सुरु गरेका हो, त्यतिखेर यो पब्लिक प्राइभेट पार्टनरसिपको एक्ट त्यति प्रपर थिएन, अहिले त्यो एक्ट रेगुलेसन्सहरू आइसकेको छ। त्यस्तै यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि फाइनेन्स गर्ने यो स्पेसलाइज इन्स्टिट्युसन हुनुपर्छ भनेर हामीले भनेका थियौँ। त्यसपछि अब यो नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क भनेर आएको छ। त्यस्तै हेजिङको प्रोभिजनहरू लगायतका धेरै पोलिसी इनिसिएटिभ्सहरू चाहिँ आएको छ, नआएको होइन। तैपनि अब धेरै कारणहरूले गर्दाखेरि त्यो लेभलमा जति जुन स्केलमा लगानी आउनुपर्ने हो त्यो चाहिँ नआइसकेको अवस्था हो। तर प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट एनर्जी सेक्टरमा, रोपवेमा, अरू निस एरियाजहरूमा अलिअलि बढेको छ, नबढेको होइन। तर मेन स्ट्रिम इन्फ्रास्ट्रक्चरमा, हाइवेमा, एयरपोर्टमा, इरिगेसनमा अथवा त्यो लाइनमा चाहिँ अझ आइसकेको छैन।
हजुर
त्यसमा केही अझ नीतिगत अप्ठ्याराहरू पनि छन्, प्रक्रियागत अप्ठ्याराहरू पनि छन् र त्यो अनुसारले देशले आफूलाई चाहिँ हाम्रो यो चाहिँ नेपाल एउटा इन्भेस्टमेन्ट डेस्टिनेसन हो। हाम्रो अब कन्ट्री रेटिङ पनि हुँदैछ, कन्ट्री रेटिङ पनि भइसकेपछि एउटा त्यो रडारमा आउँछ होला देश।
हजुर
अलिकति मिहिनेत गर्नुपर्ने हुन्छ, किनभने अब इन्टरनेसनल इन्भेस्टर ल्याउनलाई अब त्यो इन्भेस्टमेन्ट डेस्टिनेसन चाहिँ त्यो पर्टिकुलर इन्भेस्टरको लागि नेपाल मात्रै हुँदैन, अन्त पनि हुन्छ। त्यो हामीले कम्पिट गर्नुपर्ने हुन्छ। त्यो कम्पिटिसनमा हाम्रो रेगुलेटरी प्रोभिजन्सहरू, प्रेडिक्टेबिलिटीहरू, अब त्यो क्ल्यारिटी सबै कुराहरू चाहिँ अब अरू देशहरूभन्दा राम्रो भयो भने त्यसमा चाहिँ अब उहाँहरूले त्यो लगानीको प्रतिफल मैले पाउँछु, राम्रो पाउँछु अन्त भन्दा भन्ने खालको त्यो एस्योरेन्स भयो भनेदेखि आउने हो।
तपाईँले समय लाग्छ भन्नुभयो सर, अब कति समय लाग्ने हो, अब कतिौँ पुस्तामा पुगेपछि चाहिँ त्यसको लाभ मिल्ने हो भन्ने पनि त प्रश्न उठ्ला नि होइन सर?
त्यसमा समय लाग्छ, त्यसमा काम गर्नुपर्छ।
ए के हामी अब आउने कति पछिको पिँढीको लागि चाहिँ एउटा पूर्वाधार, एउटा भविष्य मात्रै निर्धारण गर्दैछौँ, हामी चाहिँ यथास्थितिमै बाँच्ने हो भनेर चित्त बुझाउने हो त?
डेफिनेटली त्यही भएर नै हामीले एकदम भोलिन्टरीली हामीले यसमा काम अगाडि बढाइराखेका हो। हाम्रो सरकारको मात्रै रिसोर्सले डेफिनेटली पुग्दैन र पूर्वाधारमा लगानी गर्दाखेरि अब अरू सेक्टरहरू चाहिँ फेरि ओझेलमा पर्न जान्छ। अब सामाजिक क्षेत्रहरू छ, एजुकेसन, हेल्थको सेक्टरहरू छ, भनेपछि गभर्मेन्टले चाहिँ आफ्नो स्केर्स रिसोर्सलाई त्यो पब्लिक गुड, ग्रेटर पब्लिक गुडको लागि चाहिँ खर्च गर्नुपर्छ र जुन आयोजनाहरू इकोनोमिकली फाइनेन्सियली भाइबल हुन्छ, त्यसले रिटर्न दिन सक्छ, त्यस्तो प्रोजेक्टहरूमा चाहिँ लङ टर्म प्राइभेट सेक्टरको ब्लेन्डेड फाइनेन्स अरू अथवा बन्ड इस्यु गरेर त्यहाँ मेकानिजमहरू धेरै छन्, त्यो बाइल्याटरल मल्टिल्याटरल फन्ड्सहरूलाई राखेर एउटा चाहिँ त्यो ब्लेन्डिङ गरेर चाहिँ त्यसरी अगाडि लानुपर्छ।
हो
त्यसको विकल्प छैन। र सँगसँगै अब कार्बन फाइनेन्सिङको कुराहरू पनि छ, अब हाम्रो जलवायु परिवर्तनको प्रोभिजन्सहरू पनि छ, त्यसलाई सकेसम्म नेपालले चाहिँ अलिकति प्रोएक्टिभ भएर कसरी ट्याप गर्न सक्छौँ र त्यसरी चाहिँ हाम्रो रिसोर्सको बेसलाई बढाएर इन्भेस्ट गर्नुपर्छ।
हो हो
र सँगसँगै अब हाम्रो इम्प्लिमेन्टेसन गर्ने क्यापेसिटी पनि हाम्रो नियोक्ताको पनि, गभर्मेन्ट सेक्टरको पनि र प्राइभेट सेक्टरको पनि सँगसँगै बढाएर लिएर जानुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। अब सरले कन्ट्री रेटिङको कुरा गरिहाल्नुभयो, यो कन्ट्री रेटिङसँगै त हेर्ने हो भने अन्तर्राष्ट्रिय समुदायबाट देशले पाउने ऋण अनुदानमा पनि त्यसले त कटौती गर्छ नि होइन? धेरै हदसम्म हाम्रा धेरै कामहरू ऋणमा चलिराखेको, कतिपय देशहरूबाट अनुदान प्राप्त हुन्छ, त्यो अनुदानमा चलिरहेको अवस्थामा हाम्रो कन्ट्री रेटिङबाट देश अलिकति अगाडि बढ्यो भने त्यो अनुदान नपाउँदा फेरि हामी थप तल झर्ने स्थिति बन्ला कि, त्यो आशंका पनि छ। यसलाई के भन्नुहुन्छ?
अब हामीले लास्ट हिस्टोरिकल डेटा हेर्ने हो भनेदेखि ग्रेजुअली अनुदान घट्दै र ऋण बढ्दै गइरहेछ, यो नेचुरली हो।
हो
अब हाम्रो अब त्यसमा चाहिँ अब हाम्रो नेसनल इन्कम कसरी बढिरहेको छ, हामी अब मिडल इन्कम कन्ट्रीमा जाने भन्दैछौँ भनेपछि हाम्रो इन्कम बढ्दै गएपछि डेफिनेटली त्यो लोनको प्रोपोर्सन बढ्दै जान्छ।
जान्छ।
तर हामीले लोन लिएर चाहिँ लिनै हुँदैन भन्ने पनि होइन, हामी प्राइभेट सेक्टरले पनि लोन लिएर काम गरेका हुन्छौँ, तर त्यो लोनको अमाउन्ट चाहिँ प्रोडक्टिभ साइडमा जानु पऱ्यो, त्यसको आयोजनाले प्रतिफल दिन सक्ने हुनु पऱ्यो र त्यसको रेट अफ रिटर्न चाहिँ जस्टिफाएबल हुनु पऱ्यो। हामीले समयमा काम सम्पन्न गरेर त्यसबाट त्यो आयोजनाले दिने बेनिफिटहरू हामीले सकेसम्म बढी हार्नेस गर्नुपर्ने हुन्छ, त्यसरी जानुपर्छ। र फेरि यो अब 2026मा हामी चाहिँ अब लिस्ट डेभलप कन्ट्रीबाट पनि ग्रेजुएट हुँदैछौँ, त्यो हिसाबले पनि अब अझ हामी कम्पिटेटिभ हुनुपर्ने, हाम्रो इन्भेस्टमेन्ट डिसिजन्सहरू एकदम प्रुडेन्ट हुनुपर्ने, हामीले सबै त्यसको फाइनेन्सियल्सहरू हेरेर नेट बेनिफिट कस्टहरू सबै हेरेर चाहिँ त्यसरी आयोजना छनौट गर्ने र त्यो अनुसारको डेलिभर गर्ने चाहिँ हाम्रो मेकानिजम हामीले डेभलप गर्दै जानुपर्छ जस्तो लाग्छ।
तर यहाँ त चुनौती त छ नि सर, सम्भावना कतिको देखिन्छ त? सरकारले लिएको प्लान सक्सेस होला, त्यो सम्भव छ?
अब हरेक देशको एउटा चाहिँ ट्रेजेक्टरी छ डेभलपमेन्टको होइन। अब त्यसमा अब हामीले छिमेकी राष्ट्रहरू हेर्दाखेरि पनि सुरुमा यस्तै यस्तै सिचुएसनबाट बिस्तारै उहाँहरू पनि ग्रो गर्दै आउनुभएको हो। हामीले त्यसबाट पाठ पनि सिक्नुपर्छ, लर्न गर्नुपर्छ र कसरी लिपफ्रग गर्न सकिन्छ, कसरी उहाँहरूले पहिला गर्नुभएको गल्तीको पाठ सिकेर हामीले त्यो अभोइड गरेर लिएर जाने भन्ने कुराहरू पनि गर्नुपर्छ। त्यही भएर हामीले इन्टरनेसनल स्पिकरहरू पनि एकदमै बोलाएर अब इन्डियामा पनि धेरै लर्निङ्सहरू छ हरेक कति सेक्टरहरूमा गर्दै सिक्दै फेरि अब त्यो करेक्सन गर्दै लानुभएको छ। त्यस्तै अरू देशहरूको पनि इक्जाम्पल्सहरू छ। त्यही कारणले पनि यस्तो खालको फोरम्सहरू एकदमै इम्पोर्टेन्ट हुन्छ र अब गऱ्यो भने नहुने कुरा डेफिनेटली छैन। हाम्रो जस्तो देशमा जहाँ चाहिँ अब हाम्रो जुन नेसनल एसपिरेसन्सहरू छ नि, अब सस्टेनेबिलिटी हाम्रो यो एसडिजीका गोल्सहरू छ, कार्बन न्युट्रल हुने 2045मा भन्ने छ, हाम्रो चाहिँ एकदमै एम्बिसियस टार्गेट्सहरू छ, त्यसलाई फुलफिल गर्नको लागि पनि लगानी चाहिन्छ। तर हामीले चाहिँ अब नेसनल कमिटमेन्ट हामीले गर्नुपर्छ गर्छौँ भनेका छौँ भने चाहिँ हामीले डेलिभर गर्नुपर्ने नै हुन्छ। म त्यसमा त आशावादी नै छु। तर खालि हामीले काम गर्नुपर्ने भनेको हाम्रो यो डोमेस्टिक सिस्टम्सहरू, प्रोसिजर्सहरू, पोलिसीहरूलाई अलिकति स्ट्रिमलाइन गऱ्यो भनेदेखि डेलिभर गर्न नसक्ने त सम्भावना छैन जस्तो लाग्छ।
हाम्रो यो विकास निर्माणको क्रममा आयोजनाहरू जति पनि छनौट हुन्छ नि, त्यो स्वार्थका आधारमा भए आवश्यकताका आधारमा भन्दा पनि लगानी गरिसकेपछि त्यसबाट प्रतिफल प्राप्त हुन सकेन, गौरवका आयोजनाहरू भनेर निर्माण गरिने तर त्यसले पछि प्रतिफल नदिने स्थितिहरू बनिराखेको छ। के हाम्रा पर्याप्त मात्रामा विज्ञहरूसँग छलफल अनुसन्धान नहुने हो कि के आधारमा परियोजनाहरू तय हुन्छ सर? के देख्नु भएको छ स्थिति?
हामीले सिएनआईले चाहिँ यही फोरमबाट धेरै अगाडिदेखि नै एउटा नेसनल मास्टर प्लान, इन्फ्रास्ट्रक्चरको मास्टर प्लान बनाउनुपर्छ।
हजुर
त्यो 2030सम्म अथवा 2050सम्म हाम्रो अब एभिएसनको कस्तो हुने हो, हाइवेजहरू कसरी जाने हो, अब टाउनसिपहरू कसरी बिल्ड हुन्छ, पपुलेसन सेन्टर्सहरू कता कता डेभलप हुन्छ, कसरी हुन्छ भनेर त्यो एउटा खालको डकुमेन्ट, त्यो चाहिँ त्यो क्ल्यारिटी चाहिँ हाम्रो सबै स्टेक होल्डरलाई हुनुपर्ने एकदम जरुरी छ। त्यो हुँदाखेरि अब त्यसपछि चाहिँ अब जुन आयोजनाले सबभन्दा बढी प्रतिफल दिन्छ प्रायोरिटाइज गरेर त्यसलाई चाहिँ हामीले इन्भेस्ट गर्दै लिएर जानुपर्ने गर्नुपर्छ। किनभने हामीले एउटा सानो आफ्नो घर बनाउँदाखेरि पनि डिटेल मास्टर प्लान बनाएर कहाँ के गर्ने भनेर त्यसरी प्लान गरेर गर्छौँ। अनि देशको पनि कुरा त्यही हो, हामीले अलिकति longer term vision, longer term होराइजनमा राखेर गर्नुपर्छ। साना साना आयोजनाहरूमा रिसोर्स छरेर र रिटर्न नदिने खालका आयोजनाहरूमा चाहिँ हामीले खर्च गर्नलाई बन्द गर्नुपर्छ जस्तो लाग्छ। र जुन आयोजनाहरूले लङ टर्ममा नेसनललाई बेनिफिट गर्छ, स्ट्राटेजिक इम्पोर्टेन्सका भएका आयोजनाहरू त्यस्तोलाई चाहिँ प्रायोरिटाइज गरेर हामीसँग भएको लिमिटेड रिसोर्सलाई चाहिँ म्याक्सिमाइज गर्नु पऱ्यो। त्यसले चाहिँ एकदमै उत्पादनशील र रिटर्न दिन सक्ने खालका प्रोजेक्टहरूमा लाग्नु।
यो एकदम प्रष्ट कुरा छ, यहाँले पनि भन्नुभयो सर, तर के सरकारले नबुझेको हो अथवा बुझेर पनि बुझ्न नखोजेको हो त? किन त यस्तो स्थितिहरू आइरहेको छ?
अब त्यसमा धेरै कुराहरू छ। पहिला चाहिँ अब आयोजना छनौट हुँदाखेरि बटम अप अप्रोचमा अब कुनै कन्स्टिट्युएन्सीमा यो आयोजना चाहियो, यसो चाहियो भन्ने त्यो हिसाबले बन्यो र अहिले कन्ट्र्याक्टरलाई पेमेन्ट दिन नसकेको एउटा कारण त्यो पनि हो। धेरै आयोजनाहरू भए, त्यसको चाहिँ रिसोर्सको सुनिश्चितता भएन र अब एग्रिमेन्ट गरिसकेपछि काम अगाडि बढ्यो, तर त्यसलाई चाहिँ फाइनेन्सियल ब्याकअप नभएको कारणले गर्दाखेरि इस्युहरू आएको छ। त्यही हुनाले अब नेसनल प्लानिङ कमिसनले यो अब इन्भेस्टमेन्ट बोर्ड नेपालले चाहिँ प्रोजेक्ट ब्याङ्कको कन्सेप्ट ल्याएको छ। त्यसमा अब एउटै च्यानलबाट सबै आयोजनाहरू थ्रु हुनुपर्छ र त्यसमा चाहिँ अब त्यसको economic viability, financial rate of return, economic rate of return, त्यसले पार्ने प्रभाव, त्यसको सकारात्मक पक्षहरू के के छन्, सबै कुरा स्टडी गरेर मात्रै त्यो आयोजनालाई चाहिँ अगाडि बढाउने भन्ने खालको अब त्यो इन्स्टिट्युसनल सेटअप तयार भएको छ र आशा गरौँ अब फ्युचरमा चाहिँ हामीले यस्तो गल्तीहरू दोहोऱ्याउँदैनौँ होला जस्तो लाग्छ।
तर पनि निर्माण व्यवसायहरू चाहिँ ढुक्क हुन सक्ने स्थिति किन बनेन भन्ने प्रश्न नि सर।
अब अहिले चाहिँ ओभरअल इकोनोमी नै अब एकदमै अप्ठ्यारो स्थितिमा हो। अब हाम्रो चाहिँ अब इन्डस्ट्रीहरूको पनि अब एकदमै कम, भनौँ न करिब करिब 50%को हाराहारीमा चलिरहेको छ। प्रोजेक्ट्सहरू पनि त्यति आइरहेको छैन, गभर्मेन्टले त्यति लगानी गर्न नसकेको अवस्था छ र प्राइभेट सेक्टरको प्रोजेक्टहरू पनि त्यति धेरै मार्केटमा आएको छैन। त्यो सबै कारणहरूले गर्दाखेरि यो इन्डस्ट्री नै अलिकति स्लो गतिमा चलेको छ। मैले अघि पनि भने 11%को नेगेटिभ ग्रोथ भनेर त्यो सरकारी तथ्याङ्क नै छ र सिएनआईले पनि हामीले रेगुलर रूपमा सर्वे गरिराखेका हुन्छौँ, इन्डस्ट्रियल स्ट्याटस रिपोर्ट निकालिराखेका हुन्छ, त्यसमा पनि करिब करिब त्यही खालको चाहिँ सेन्टिमेन्ट देखिन्छ। त्यही भएर यो इन्डस्ट्री, यो ओभरअल इकोनोमी अलिकति मुभ नहुन्जेलसम्म त्यो अप्ठ्यारोहरू छ देखिन्छ। तर त्यसलाई मुभ गराउनुको लागि पनि यो सेक्टर चलायमान भएन भनेदेखि त्यो अगाडि मुभ हुन सक्दैन। त्यही भएर यो जुन चाहिँ पेमेन्टको र सरकारले मेरो विचारमा अझ बढी इन्भेस्टमेन्ट बढाउनु पर्ने हुन्छ। त्यसमा अब आन्तरिक ऋण लिएर हुन्छ अथवा चाहिँ अरू अरू फाइनेन्सिङ मेकानिजमहरू राखेर हुन्छ, बन्ड इस्यु गरेर हुन्छ होला, अथवा चाहिँ अब प्राइभेट सेक्टरको इन्भेस्टमेन्टलाई अलिकति बढावा दिएर होला। यो पूर्वाधार क्षेत्रमा लगानी अलिकति एक्सपेन्सनरी हाम्रो पोलिसिजहरू आउनै पर्छ। त्यो नआइकन चाहिँ अहिलेको डेडलक
तर सरकारकै प्रतिबद्धता आवश्यक छ भन्ने यहाँले जोड दिनुभयो, तर निर्माण व्यवसायहरूको गुनासो, जब तपाईँ अब सल्लाहकार पनि हुनुहुन्छ, यहाँले पनि सल्लाह, यहाँले पनि त त्यहाँ निर्माण व्यवसाय महासङ्घमा छलफल हुन्छ होला, सल्लाह दिनुपर्ने कुरा हुन्छ। यहाँनिर सदैव एउटै गुनासो छ, हाम्रो घर बेचेर, जग्गा जमिन गाडी बेचेर कहिलेसम्म हामी देशको लागि लगानी गर्ने, सरकारले खै त प्रतिबद्धता जनाएको भन्ने पर्ने स्थिति बिच माथि चाहिँ कसरी उठ्न सकिन्छ सर? यसको लागि सामूहिक प्रतिबद्धता छलफल चाहिँ किन अगाडि बढ्न सकेन भन्ने कुरा?
छलफल अगाडि बढिरहेकै छ, नबढेको होइन र गभर्मेन्टको प्रतिबद्धता पनि नआएको पनि छैन, आएको छ। अघि पनि मैले भने पोलिसी लेभलमा रिटर्न रूपमै आएको छ।
त्यो त बोल्ने कुरा मात्रै भयो, कार्यान्वयनको कुरा।
कार्यान्वयनको पक्ष चाहिँ अलिकति फितलो डेफिनेटली हो, तर अब हामी सबैले चाहिँ कलेक्टिभली त्यसमा काम गर्नुपर्छ। अब गभर्मेन्टले अब यो कन्ट्र्याक्टरको पेमेन्ट भनेको चाहिँ यसलाई यसरी होल्ड गरेर राख्नु चाहिँ अब गभर्मेन्टको क्रेडिबिलिटीको पनि क्वेसन हुन्छ होइन, र एउटा चाहिँ समग्र देशकै एउटा क्रेडिबिलिटीको इस्यु हुनसक्छ। त्यही भएर हामीले सकेसम्म छिटो यसलाई चाहिँ सर्ट आउट गर्नुपर्छ। अब हामी एफक्यानले पनि सिएनआईले पनि हरेक फोरममा त्यो खालको हाम्रो भ्यू राख्दै आएको हो र त्यो खालको रिकमेन्डेसन हामी दिँदै आएको।
एउटा गम्भीर प्रश्न सर, जस्तो हाम्रो जति पनि नेताहरू भनौँ न, मन्त्रीहरू विदेश भ्रमणमा जानुहुन्छ, थुप्रै राष्ट्रहरू कसरी निर्माण भएका छन् होइन, विकसित राष्ट्रहरू कसरी अगाडि बढेका छन्, त्यहाँको पूर्वाधार कस्तो छ, उहाँले नजिकबाट निहालेर आउनु भएको हुन्छ। उहाँले त प्रत्यक्ष रूपमा त्यो पूर्वाधारहरू हेरेर त्यो विकासका त्यो मार्ग कसरी चाहिँ पहिल्याए त्यो देशहरूले भनेर बुझ्ने मौका पनि पाउनुहुन्छ नि। आम पब्लिक घुम्न जानुभन्दा धेरै अर्थसम्म उहाँहरूले बुझ्नुहुन्छ। तर आफ्नो देश फर्केर आइसकेपछि चाहिँ ती कुराहरू र त्यो कामहरू कसरी भाषण भन्ने कुरा कार्यान्वयन गरेको जस्तो देखिँदैन क्या। उहाँहरू गएर चाहिँ के लिएर आउनुहुन्छ भन्ने एउटा प्रश्न नि।
अब जो कोही पनि गएर कुनै विकसित देशमा गएर हेर्दाखेरि त्यो बनिसकेको पूर्वाधार हेर्दाखेरि चाहिँ लोभ लाग्दो छ, उहाँहरूले एकदमै यो राम्रो छ भन्ने हुन्छ। तर त्यो बनाउनको लागि त्यो पछाडिको रिगर कति चाहिँ त्यसको अब पोलिसी ब्याकअप, फाइनेन्सियल ब्याकअप, त्यसको क्यापेसिटी र त्यो कति समयसम्मको मेहनत र परिश्रमको प्रतिफल हो भन्ने कुरा त्यो बुझ्नुपर्छ।
हो। तर अहिले पनि हामीलाई चाहिँ तिम्रो देश नेपालमा के छ भनेर एउटा विदेशीले सोध्यो भने हामीले अहिले पनि माउन्ट एभरेस्टको देश हो, गौतम बुद्धको देश हो भन्छौँ।
त्यसलाई
तर त्यो त हामीले त आफैले लगानी गरेर पाएको चिज होइन नि, त्यो त आफै भएको कुराहरू। अझै पनि हामीले अरू देशलाई भन्नुपर्दा त्यही दुईवटा कुरालाई मुख्य आधार बनाउँछौँ। त्योभन्दा बाहेक हामीले गौरवको यो काम गऱ्यौँ, हाम्रो देशमा यो पूर्वाधार छ भन्ने स्थिति नबनेको कुराले चाहिँ पोल्छ कि पोल्दैन भन्ने कुरा नि सर।
डेफिनेटली त्यो पोल छ र अहिले कोसिस चाहिँ नभएको होइन, भइराखेको छ मेरो विचारमा। अब यो फास्ट ट्र्याक तयार भइसकेपछि, 6 लेनको बाटोहरू तयार भइसकेपछि, पोखरा काठमाडौँको त्यो 4 लेनको एक्सप्रेसवे तयार भइसकेपछि, इस्ट वेस्ट हाइवे चाहिँ 4 लेन अथवा 6 लेनमा कन्भर्ट भइसकेपछि त्यो प्रक्रिया त अगाडि बढिरहेको छ। हामी अलिकति हाम्रो विकासप्रतिको चाहना एकदमै छ, नेसनल एसपिरेसन धेरै छ, इच्छा आकाङ्क्षाहरू धेरै छ। त्यसलाई हामीले फाइनेन्सियली, टेक्निकली हाम्रो क्यापेसिटीको हिसाबले ब्याकअप गर्न चाहिँ अलिकति नसकेको अहिलेको अवस्था हो। केही समय लाग्छ होला, तर त्यो यति भन्दैमा पनि अब अहिलेको एनामलिजहरूलाई, अहिलेको समस्याहरूलाई चाहिँ हामीले समयमा नै त्यसको समाधान खोज्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामी
तपाईँले फास्ट्यागको उदाहरण दिनुभयो सर, तर नेपाल सरकारले निर्माण व्यवसायी महासङ्घ पनि छ, थुप्रै व्यवसायहरू छ, उनीहरूलाई विश्वास गर्न नसकेर सेनालाई विश्वास गरेर कामको जिम्मेवारी दिएको देखियो नि त। के नेपाली सेनाको काम त्यही हो भन्ने प्रश्न पनि उब्जेको छ नि। निर्माणको कामहरू हेर्ने, शान्ति सुरक्षाका कुरा छन्, देशका सीमाका विवादका कुराहरू छन्, अमन चैनको कुरा छ, तर उसले चाहिँ निर्माणको जिम्मेवारी लिइसकेपछि व्यवसायहरूले चाहिँ गर्ने के त? हाम्रो लागि हुनुपर्ने भुक्तानी भएन भनेर सडकमा उत्रिनुपर्ने स्थिति मात्रै भन्ने एउटा अहम प्रश्न पनि उब्जेको छ क्या सर पछिल्लो समय।
डेफिनेटली त्यसमा अब पहिला प्राइभेट सेक्टरले पब्लिक प्राइभेट पार्टनरसिपमा प्रपोजल दिएको पनि हो।
हजुर
त्यसमा चाहिँ खालि अब यो मिनिमम रेभेन्यू ग्यारेन्टी जुन चाहिँ भाइबिलिटी ग्याप फन्डिङको इस्युलाई त्यसलाई हामीले चाहिँ निकास दिन नसकेको कारणले गर्दाखेरि अब नेपाली सेनाले त्यसलाई अगाडि लानु परेको अवस्था हो। तर अब जुन देशमा इन्स्टिट्युसन्सहरू बलियो छ, पर्टिकुलर प्रोफेसनल इन्स्टिट्युसन्सहरूले गर्नुपर्ने काम उहाँहरूले गर्न दिइन्छ र उहाँहरूलाई बलियो बनाइन्छ, तब मात्र देशले अझ प्रगति गर्ने हो। त्यसमा अब यो केसमा अब यदि प्राइभेट सेक्टरले गरेको भएदेखि अब के हुन्थ्यो होला, त्यो अब आफ्नो ठाउँमा छ। तैपनि अब त्यहाँ काम गर्ने, डेलिभर गर्ने इन्स्टिट्युसन त प्राइभेट सेक्टरबाटै छन्, हाम्रै साथीहरूले काम गरिरहनु भएको छ। अब कहीँ कोही विदेशी कन्ट्र्याक्टरहरू आउनुभएको होला अथवा कन्सल्टिङ कम्पनीहरू आउनुभएको होला। अब त्यो नेपाली सेनाको त्यो एजेन्सीले त खालि म्यानेज गरिदिने काम गरेको हो, तर डेलिभर गर्ने त आखिर प्राइभेट सेक्टरबाटै भएको छ। तर त्यसो भन्दैमा पनि हामीले स्पेसलाइज इन्स्टिट्युसनहरूलाई दह्रो बनाउँदै जानुपर्छ। अब सडक विभाग छ, अब अरू मन्त्रालयहरू छन्, स्पेसलाइज गभर्मेन्टको एन्टिटीहरू छ, उहाँहरूलाई दह्रो बनाउँदै लिएर जानुपर्छ र सँगसँगै प्राइभेट सेक्टरलाई पनि बलियो बनाउँदै लिएर जानुपर्छ, सो that विदेशीले गर्ने काम नेपाली औद्योगिक व्यवसायहरूले गर्न सक्यो भनेदेखि डोमेस्टिक कन्टेन्ट बढी हुन्छ, त्यो रिसोर्स देशमै रहन्छ र त्यसले त्यो पार्ने मल्टिप्लायर इफेक्ट चाहिँ इकोनोमीको लागि धेरै ठुलो हुन्छ।
हजुर
त्यो सबैले बुझ्नु जरुरी छ र त्यो त्यही अनुसारले हामीले चाहिँ तयारी काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर सर, अब हामी अन्त्यमा आएका छौँ कार्यक्रमको। अब जाँदा जाँदै नेपाल पूर्वाधार सम्मेलनको यो पाँचौँ संस्करणले निर्माण क्षेत्रको लागि चाहिँ के फाइदा पुग्छ होला सर?
यसमा हामीले ओभरअल यो पूर्वाधार चाहिँ दिगो हुनुपर्छ र त्यसमा स्ट्राटेजिक इन्भेस्टमेन्ट चाहिँ सबै स्टेक होल्डरले गर्नुपर्छ भन्ने ओभरअल थिममा अहिले गर्न लागेका छौँ। र यो डिस्कोर्सले पोलिसीमा अलिकति स्ट्रिमलाइन भयो र इन्भेस्टमेन्टहरू बढी आउन सक्यो भनेदेखि त्यसको डाइरेक्ट बेनिफिसियरी भनेको निर्माण उद्योग नै हो। त्यसमा पार्टनरसिपहरू बिल्ड हुनसक्छ, टेक्नोलोजी ट्रान्सफर हुनसक्छ, हाम्रो क्यापेसिटी बढ्न सक्छ, बाहिरबाट इन्टरनेसनल इन्भेस्टमेन्टहरू आउन सक्छ र ठुल्ठुलो आयोजनामा काम गर्ने मौका, त्यो अपर्च्युनिटीहरू नेपाली निर्माण व्यवसायीहरूले, स्वदेशी उद्योगले चाहिँ त्यसको आफ्नो प्रडक्टहरू त्यहाँ लगाउन सक्ने खालको त्यस्तो खालको अपर्च्युनिटीहरू आउन सक्छ। र गोइङ फरवर्ड अब देशलाई के कुन दिशामा लिएर जानुपर्छ र कस्तो खालको टेक्नोलोजी ल्याउनुपर्छ, बेस्ट प्र्याक्टिसेसहरू के हो भन्ने खालको एउटा लर्निङ र सेयरिङको पनि कुराहरू हुन्छ। हामीले 10वटा डिफ्रेन्ट सेक्टर्सहरूको डिटेल स्टडी गरेर डकुमेन्टै बनाएको छौँ। त्यसको प्रेजेन्टेसन पनि हुन्छ। नेपालमा चाहिँ कुन कुन सेक्टरमा, अब वाटरमा, एनर्जीमा, ट्रान्सपोर्टमा, वेस्ट म्यानेजमेन्टमा, अरू त्यस्ता धेरै सेक्टरहरूमा चाहिँ त्यसका सम्भावना के छन्, चुनौतीहरू के छन् र अहिलेको हिस्टोरिक डेभलपमेन्ट यहाँसम्म आउँदाखेरि के के भयो र फ्युचरमा कहाँ जान सकिन्छ भन्ने खालको स्टडी, त्यसको प्रेजेन्टेसन, डिस्कसन र त्यो सँगसँगै इन्टरनेसनल एक्सपर्टहरूले त्यसलाई कम्प्लिमेन्ट गर्ने भ्युजहरू र उहाँको त्यो राम्रो प्र्याक्टिसेसहरूलाई हामीले इन्कर्पोरेट गर्न सक्यौँ भनेदेखि त्यो लर्निङ चाहिँ नेपाली प्राइभेट सेक्टरको लागि र नेपाली गभर्मेन्टको लागि पनि एउटा चाहिँ राम्रो डकुमेन्ट पनि हुन्छ र त्यसले सकारात्मक प्रभाव पार्न सक्छ जस्तो लाग्छ इन्डस्ट्रीमा।
हजुर, बन्न सक्छ। हस् हस्, धन्यवाद सर यो समय र साथको लागि यहाँलाई।
हजुर, धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामीले विशेष गरी निर्माण क्षेत्रको अवस्था र यसैबीच नेपाल उद्योग परिसंघले नेपाल सरकारसँगको समन्वयमा आयोजना गर्न लागेको नेपाल पूर्वाधार सम्मेलनको विषयलाई जोड्यौँ। आजलाई कार्यक्रम निर्माण सरोकार यति नै, बिदा पाउँ, नमस्ते।